सबैजनाले। ल, यो क्वेसन गर्नुहोस् अनि त्यस पछाडि क्लास स्टार्ट गर्छौँ हामी। सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर त भइसकेको हो, तर यो अप्सनल म्याथबाट हो कि अप्सनल म्याथ पढ्नेहरूले भन्नुहोस् त, यो अप्सनल म्याथबाट हो कि?
सिम्याथको पनि होला सर यो।
सर, यो सिम्याथको, अप्सनलको होइन, अप्सनलको होइन सर यो।
ल।
यो फिक्स भयो।
ल, गर्नुहोस् त, यो भन्नुहोस् त मलाई एन्सर यसको। कमन डिफरेन्स कति हुन्छ?
कमन डिफरेन्स 2 हुन्छ, ज्योमेट्रिक सिरिज।
सर, यो रेसियो आउँछ।
ज्योमेट्रिक।
ज्योमेट्रिक।
रेसियो कति आउँछ?
रेसियो 2।
रेसियो 2 आउँछ?
2 2 आउँछ।
सर, 2 आउँछ।
हजुर, as A
2 12 divide by 6 is equal to 2। त्यसो भए यसको एन्थ टर्म निकालिदिनुहोस्। एन्थ टर्म फर्मुला छ टिएन इक्वल टु एआर को पावर एन माइनस 1 हुन्छ।
एन।
होइन?
हजुर, हाम्रो।
र TN equal to 192 given छ। ए भनेको 3 भयो, आर भनेको 2, 192 divide by 3।
64 गरिदिनु।
64, 64।
टूको पावर एन माइनस 1।
64।
64 भनेको टूको पावर
टूको पावर 6, 6, टूको पावर 6।
टूको power
Comparing we get n minus 1 equal to 6, n equal to 6 plus 1
अनि टू र टू सेम भयो।
7।
7 हुन्छ।
N is equal to 7, 7 भयो। एन्सर मिल्यो। ज्योमेट्रिक।
केमा छन् यिनीहरू? जियोमेट्रिक सिक्वेन्समा छन्। ल, त्यसो भए यो क्वेसन गरिदिनुहोस् न त, एउटा क्वेसन। 4 plus 7 plus 12 plus 19।
Sir, कुन चाहिँ?
प्लस हटाइदिनुहोस्। यो सिक्वेन्सको एन्थ टर्म पत्ता लगाइदिनुहोस्। Find TN.
Sir, अनि लास्ट टर्म, एन टर्म पत्ता लगाउने होइन?
ए, फाइन्ड टिएन मतलब फर्मुला पत्ता लगाइदिनुहोस्।
फर्मुला सर, एन टर्म
टिएन को फर्मुला के हुन्छ, त्यो पत्ता लगाइदिनुहोस्।
1.7। सर, यो पनि जियोमेट्रिक सिक्वेन्समा छ होइन? सेभेन पोइन्ट, सरी, कति छ भन्दाखेरि यसको रेसियो चाहिँ नि हाम्रो 1.74275 छ आर।
सबैको रेसियो एउटै छ।
त्यही भएर टिएन सर, एउटा पोइन्टले तल माथि छ कि।
7 बाई 4 Equal to 12, 7 by 4 हुन्छ?
7 divide by 4 is equals 1.75। Sir, त्यो मिल्नुपर्छ के, तर यहाँ पोइन्टले मिलेन, जस्तै 7 1 आउँछ, उसको चाहिँ नि 7 5 आउँछ कि अगाडिको रेसियो चाहिँ सेम छ।
ल हेर्नुहोस्, यो क्वेसन यस्तो खाले पढ्दै पढ्नु भएन तपाईँहरूले, 10 क्लासमा त पढ्नुपर्ने हो। अप्सनल म्याथ ग्रुप, अप्सनल म्याथमा पढ्नुभयो कि यस्तो खाले पढ्नु भएन?
सर हाम्रो त अप्सनल म्याथ र सी म्याथमा क्वेसनहरू सेम सेम राखेको छ, किन हो कुरै बुझेको छैन।
ए
अलिकता कम्प्लिकेटहरू नै राखेको छैन, प्रायः D2 D2 नै छ। यो रिडमोरको पब्लिकेसनमा दुइटैमा सेम सेम राखेको छ कि, त्यो भयो भने त त्यो अप्सनल पढे मतलबै दिएन। यो सिक्वेन्स एन्ड सिरिजको अप्सनलको चाहिँ अलिकति क्वेसन म पनि दिन्न, अरू पब्लिकेसनको मैले हेर्नुपर्ने छ। फर्मेट त सबै कुरा सेम हुन्छ, तर क्वेसनहरू पनि सेम छ कि, त्यो भयो भने त प्र्याक्टिसै हुँदैन नि। सर यसको एउटा पोइन्टमा मिस्टेक त्यति हो डिफ्रेन्स छ, अरू त
ल हेर्नुहोस्,
1.74 1.7 ratio.
Common difference निकाल्नुहोस् त, 4 + 7 + 12। यसको नेक्स्ट टर्म पत्ता लगाउन सक्नुहुन्छ कि नै? नेक्स्ट टर्म मात्रै पत्ता लगाउन सक्नुहुन्छ भने पनि भन्नु है। 4 7 12 19, find the next term. तपाईँहरूलाई क्वेसन, ल नेक्स्ट टर्म फाइन्ड गर्नुहोस्। टिएन त पत्ता लगाउनु भएन, नेक्स्ट टर्म त फाइन्ड गरिदिनुहोस्, फाइन्ड गरिदिनुहोस् next term. Next term find गरिदिनुहोस्, नेक्स्ट टर्म यसको
30 30 30 30।
30
सर एकैछिन है, एकैछिन सर म गरिहाल्छु है।
39।
कति हुन्छ ल भन्नुहोस् त?
9
39।
39, 39 भन्नुभयो। गुड
39 नै हुन्छ, 39 हो त्यो, जति डिफ्रेन्स छ त्यसमा प्लस 2 छ,
गुड, 39 हुन्छ है। ल हेर्नुहोस्, यसमा तपाईँले 3 कमन डिफरेन्स मतलब डिफरेन्स 3 छ, यसमा डिफरेन्स 5 छ, यसमा डिफरेन्स 7 छ, यसमा डिफरेन्स 9 छ भने यसमा डिफरेन्स 11 हुन्छ।
11 हुनु पर्यो
3 5 7 9 11 यसरी गइराखेको छ है। र यहाँबाट तपाईँले कमन डिफरेन्स निकाल्नुहुन्छ भने 2 2 को कमन डिफरेन्स आउँछ। यदि कमन डिफरेन्स यहाँ आएन, कमन डिफरेन्स यसलाई 1 मान्नुहोस्, यसलाई कमन डिफरेन्स सेकेन्ड लेयरको कमन डिफरेन्स मान्नुहोस्। यस्तो खाले भयो भने चाहिँ सेकेन्ड लेयरमा पुग्यो भने चाहिँ तपाईँको हुन्छ TN equal to AN square plus BN plus C. TN equal to AN square plus BN plus C हुन्छ।
सर। अनि अस्ति पनि यो किसिमको हामीले क्वेसनहरू नै गरेन, यहाँ पनि सिक्नुपर्ने छ।
ठिक छ। यो माथिको क्वेसन पनि त्यसरी मिल्थ्यो। हेर्नुहोस्, 3 कमन डिफरेन्स निकाल्नु हुँदाखेरि चाहिँ 3 3 को कमन डिफरेन्स हुन्छ, 6 को कमन डिफरेन्स हुन्छ, अनि फेरि 12 को कमन डिफरेन्स हुन्छ हैन। यसमा मिल्थेन। यहाँ कमन डिफरेन्स 3 आउँछ, यहाँ कमन डिफरेन्स 6 आउँछ। यो धेरै लेभलमा जान्छ, जियोमेट्रिकै छ यो।
यसमा चाहिँ दुई लेयरमा कमन डिफरेन्स सेम आएको छ, बराबर कमन डिफरेन्स आएको छ। यदि यस्तो कमन डिफरेन्स दुई लेयरमा सेम आयो, कमन डिफरेन्स चाहिँ दुई लेयरमा आयो भने तपाईँको हुन्छ क्वाड्रेटिक हुन्छ यो, AN square plus BN plus C हुन्छ टिएन भनेको। अब T1 equal to लगाउनुहोस् त के हुन्छ? A into one square plus B into one plus C हुन्छ। टी वानको ठाउँमा फोर लगाइदिनुहोस्, ए प्लस बी प्लस सीको भ्यालु फोर आयो, एउटा इक्वेसन बन्यो होइन। अब दोस्रो इक्वेसन पनि बन्छ, हेर्नुहोस् यसमा। दोस्रो इक्वेसन बन्छ T2 equal to राखिदिनुहोस् त, T2 equal to A two square भयो, बी टू भयो र सी भयो। T2 equal to seven राखिदिनु भयो भने four A plus two B plus C equal to seven भयो, ठिक छ। टी थ्री इक्वल टु राखिदिनुहोस्, T3 equal to A three square plus B three plus C equal to तिनवटा इक्वेसन छ, तिनवटा अननोन भेरिएबल, सल्भ गर्दा यो आउँछ। हेर्नुहोस्, तिनवटा इक्वेसन र तिनवटा अननोन भेरिएबल सल्भ हुन्छ, ए बी र सी को भ्यालु आउँछ। त्यस पछाडि तपाईँले टिएन इक्वल टु त्यो लेख्न पाउनुहुन्छ है। हामी पढ्दाखेरि थियो यो।
सर अहिले यस्तो खै रिड मोरमा त छैन, अरूमा चाहिँ होला।
होइन होला सर, यस्तो त हाम्रो सिलेबसमा छैन होला सायद।
ल, गरेर
म्याथको।
सरकारी बुकमा छ कि छैन?
निकाल्नु होला टिएन। तिनवटा इक्वेसन सल्भ गर्न सक्नुहुन्छ?
अलिकति फेरि भनिदिनुहोस् न।
तिनवटा इक्वेसन सल्भ गर्ने तरिका हो, पहिला दुईटा इक्वेसनबाट दुईटा भेरिएबल निकाल्नुहोस्, एलिमिनेट गर्नु।
ए सर त्यो सर्कलकोमा हुन्छ नि, त्यसरी गरिदिने।
इक्वेसन टू र इक्वेसन वानबाट तपाईँले
अप्सनलको सर्कलमा गर्नुपर्छ नि, त्यस्तो गरिदिने।
सब्ट्र्याक्सन गरिदिनु भयो भने टू माइनस वान गरिदिनु भयो भने के हुन्छ? Four A plus two B plus C equal to seven छ, A plus B plus C equal to four छ। माइनस गरिदिनुहोस् त, सी र सी काटिन्छ, फोर सेभेन माइनस फोर थ्री भइहाल्यो र यो three A plus B equal to three आयो, ठिक छ। टू र थ्री त्यस्तै गर्नुभयो भने, टू र थ्री त्यस्तै गर्नुभयो अथवा वान र थ्री गरे पनि हुन्छ। थ्री माइनस टू गरिदिनु भयो भने nine A plus three B plus C equal to 12 भयो, four A plus two B plus C equal to seven भयो। माइनस गरिदिनु भयो भने यहाँ पनि सी काटियोस्, सीलाई इलिमिनेट होस्, ए र बी को टर्ममा आओस्। फोर यो फाइभ ए भयो, बी भयो, फाइभ भयो। अब यो दुइटै इक्वेसन त सल्भ भइहाल्छ, ए र बी, यो पनि ए र बी छ हैन। यो दुइटै इक्वेसन सल्भ भयो भने तपाईँको भइहाल्यो।
माइनस बी भयो भने
फाइभ माइनस फोर गरिदिनु भयो भने अब सल्भ भयो कि भएन? Five A plus B equal to five छ, three A plus B equal to three छ। माइनस गरिदिनु भयो भने टु ए इक्वल टु टू हुन्छ, ए इक्वल टु वान हुन्छ। त्यसो भए बी को भ्यालु कति हुन्छ? बी को भ्यालु जिरो हुने रहेछ। सी को भ्यालु कति हुन्छ? ए को भ्यालु वान, बी को भ्यालु जिरो, सी को भ्यालु थ्री हुने रहेछ है। निकालिदिनु होला। र तपाईँको टिएन इक्वल टु के हुने रहेछ त? AN square N square plus three हुने रहेछ। एन स्क्वायर प्लस थ्री गर्दाखेरि आइराखेको छ कि छैन चेक गर्नुहोस्। यो 4 7 12 19 28 यो मिले कि मिले होइन चेक गर्नुहोस् त। हेर्नुहोस्, एन इक्वल टु वान put गर्नुहोस् होइन, टी वान निकाल्नुहोस् त, वान स्क्वायर प्लस थ्री मिलेछ, फोर मिलेछ। T two equal to two square plus three मिलेछ? मिलेछ। 2 2 जा 4, 4 3 7 छ। T3 equal to 3 square plus 3 मिलेछ? मिलेछ। 3 3 9, ए 3 3 square plus 3, 3 3 जा 9, 9 3 12 भयो। T4 equal to 4 square plus 3, 4 4 जा 16, 16 9 19। ए यसरी जाने रहेछ। हेर्नुहोस्, एन स्क्वायर प्लस 3 को उसमा छ।
सर, यो हामीले क्लास 9 मा पढेको हो।
पढ्नु भएको क्लास 9 मा? ऊ देख्नुभयो, पढ्नु भएको थियो क्या?
अलि
हामीले पढेको तपाईँहरूले कस्तो नपढ्ने भन्ने।
क्लास 9 को कम्पलसरी म्याथमा थियो यस्तै क्वेसन, अनि सूत्रबाट निकाल्ने, अनि पहिले दिमाग लगाउने, अनि लास्टमा यसको सूत्र निकाल्ने, अनि यस्तै एन स्क्वायर प्लस 3 भयो नि यसको, यसरी नै।
त्यही त भनिरहेको छु, हामीले पढेको यहाँ, तपाईँहरूले किन पढ्नु भएन? ल, यो 4 हामीले गरेको थियौँ, 5 पनि। ल, 5 नम्बर हो आज। Question number 5। एकजना व्यक्तिले विकास ब्याङ्कमा रु 2 लाख 2 वर्षका लागि प्रति वर्ष 10% को दरमा पाएको ब्याजमा 5% कर कट्टी हुने गरी अर्धवार्षिक चक्रीय ब्याज पाउने गरी जम्मा गरेछन्। तर ठिक एक वर्षपछि ब्याङ्कले नीति परिवर्तन गरी सोही ब्याज दरमा त्रैमासिक चक्रीय ब्याज दिने निर्णय गरेछ भने त्यही ब्याज दरमा तर कम्पाउन्डेड क्वार्टरली, त्रैमासिक भन्यो, 3 मन्थ भन्यो भने क्वार्टरली हो है, किनभने 3-3 महिना गर्दाखेरि 4वटा 3 महिना भयो भने एक वर्ष हुन्छ। त 4वटा भनेको के हो त? क्वार्टरली हो। एक वर्षलाई 4वटा भागमा डिभाइड गरेको, डिभाइड गर्दाखेरि एक भागमा 3 महिना पर्छ। त्रैमासिक भन्नु, क्वार्टरली भन्नु एउटै कुरा हो। ठिक छ, नझुक्किनु होला। ए नम्बरको हेरौँ, अर्धवार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस् हैन। त यो तपाईले गर्न सक्नुहुन्छ। Compound interest CI equal to P1 plus R by 200 को पावर 2t minus 1 अनि ब्राकेट, यो फर्मुला हो। बी नम्बर, कर कट्टी गरी पहिलो वर्षको ब्याज रकम पत्ता लगाउनुहोस्। कर कट्टा गरी पहिलो वर्षको ब्याज रकम, पहिलो वर्ष भने पछाडि त हैन सिम्पल इन्ट्रेस्ट नै हुन्छ, ए सिम्पल इन्ट्रेस्ट हुन्छ अरे, कम्पाउन्ड इन्ट्रेस्ट लागेको छ, compounded semi annually, semi annually लागेको छ भने कम्पाउन्डै निकाल्नुपर्छ। ल हेर्नुहोस्, compound interest without deducing VAT, पहिला भ्याट डिड्युस नगर्दै, ए भ्याट भन्न आयो, ट्याक्स डिड्युट नगर्दै है, ट्याक्स त्यसमा नलिँदै, ट्याक्स डिड्युसिङ भनेको कट्टी गर्ने, कर कट्टी गर्ने, मतलब करको पैसा उसले लिइहाल्छ अनि सेपरेट गरेर जति बाँकी हुन्छ त्यति पैसा तपाईँलाई दिन्छ हैन। यही सिस्टम छ करको। जहाँ पनि जागिर खानुहोस्, ब्याङ्कमा जागिर खानुहोस्, स्कुलमा जब गर्नुहोस् हैन, हस्पिटलमा जब गर्नुहोस्, जहाँ जब गर्नुहोस्, तपाईँको कर, तपाईँले त कर तिर्नु पर्यो, सर्भिस कर सबैले तिरिराखेको छन् हो, त्यो तपाईँले आफै गएर तिर्नु पर्दैन। तपाईँले चाहिँ त्यही जुन संस्थामा काम गर्दै हुनुहुन्छ त्यो मान्छेले आफै काटिदिन्छ त्यहीँ, र त्यो संस्थाले बुझाउने हो कर। स्कुलले गएर बुझाउँछ कर, हस्पिटलले गएर बुझाउँछ, ब्याङ्कले गएर बुझाउँछ हैन। त मान्छेहरू कस्टमरले आफै स्वयं गएर बुझाउनु पर्दैन, तपाईँको त्यहीँबाट कट्टी भइहाल्छ, स्यालेरी नै काटिएर आउँछ। Compound interest without deducing tax भनेको पी, यही फर्मुला लगाएर 1 प्लस are by 200 को पावर 2t minus 1 भयो।
ए फर्मुला लगाइदिए। पी भनेको कति पैसा हालेको? 2 लाख। 2 लाख पैसा हालेको हो हैन। सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट रेटमा रेट कति? 10% पर एनम, 10/200 भयो। कति वर्षको लागि हो? हेर्नुहोस् त कति वर्षको लागि? 2 वर्षको लागि रहेछ है। तर तपाईँलाई यहाँ फर्स्ट इयर सोध्यो, पहिलो वर्षको मात्रै निकाल्नुहोस् भनेको छ है।
सर क्वेसनमा त पहिलो वर्ष भनेको।
त्यसो भए तपाईँले 2 इन्टु 1 लेख्नु पर्यो। पहिलो वर्षको लागि हामी निकाल्दैछौँ, एक वर्षको कम्पाउन्ड इन्ट्रेस्ट हामी निकाल्दैछौँ। गरिदिनुहोस्, फटाफट गरिदिनुहोस्। एकैचोटि लेखिदिए पनि हुन्छ, नत्र एक स्टेप बढी लेखिदिउँ। यहाँसम्म बढी लेखिदिएँ, यहाँ चाहिँ एकै स्टेपमा गरिदिनुहोस्।
1.1025 हुन्छ।
1.1025 माइनस 1 पनि गरिदिनुहोस्, 0.1025 हुन्छ है। 0.1025 इन्टु तपाईँले के गरिदिनुहोस्? चारवटा छ, चारवटा।
20,500, 20,500।
20,500। गुड, 20,500 आयो। अब यसमा ट्याक्स लगाइदिनुहोस्, कति छ ट्याक्स?
5%।
5% अफ
1025 आउँछ।
20,500। जति ब्याज आएको हुन्छ त्यही ब्याजमा 5% ट्याक्स लाग्छ हैन। लाग्न त पुरै पैसामा लाग्ने हो। अहिले हामीले हैन यो ट्याक्स काटिसकेको अनि ब्याज कति हो भनेको ब्याजमा पनि लाग्छ, त्यही भएर ब्याजको पनि हामी निकाल्दैछौँ।
ब्याजको पनि लाग्छ ट्याक्स।
अरू पैसाको पनि लाग्छ, साउ प्रिन्सिपलहरू जे जे छ सबै लाग्छ ट्याक्स।
यो उसमा चाहिँ क्वेसन अनुसार चाहिँ
क्वेसन अनुसार चाहिँ हामी अब ब्याजमा पनि लाग्ने भयो भएर ब्याजको पनि तपाईँले 5% ट्याक्सको रूपमा दिनु पर्यो।
इन्ट्रेस्ट
5 इन्टु 205, 5 इन्टु 205 गरे 1025 है।
1020।
यो त दुईटा जिरो त यसै काटियो। 5 इन्टु 205 गरे 1025 रुपियाँ ट्याक्स भयो तपाईँको। 1025 ट्याक्स भयो भने कति भयो त? CI without tax, A CI deducing tax, compound interest deducing tax कति भयो? सिआई माइनस ट्याक्स गरिदिनुहोस्। सिआई भनेको 20,500 आएको थियो,
20,500 माइनस 1025।
1025 तपाईँको त ट्याक्स नै भयो।
9,475।
यति पैसा काटेर तपाईँलाई ब्याज दिन्छ।
19,000, 19,000।
हेर्नुहोस् कति आयो?
19,000 हो, 19,000।
19,000 कति?
475।
475। गुड, यति तपाईँको हुन्छ है। बुझ्नुभयो? कसले सोध्नुभयो त्यो क्वेसन मलाई? कर कट्टी गरी दोस्रो वर्षको ब्याज रकम कति होला? ल हेर्नुहोस्, कर कट्टी गरी दोस्रो वर्षको ब्याज रकम। ल यो क्वेसन तपाईँहरूले गर्नुहोस्, सी नम्बरको क्वेसन तपाईँहरूले गर्नुहोस्, फटाफट गरेर भन्नुहोस् मलाई। कर कट्टी गरी दोस्रो वर्षको ब्याज कति होला? सबैजनाले गर्नुहोस्, सबैजनाले गर्नुहोस्, सबैजनाले एन्सर भन्नुपर्छ।
बोल्दो सी नम्बरको भनिदिनुहोस्। सी नम्बरको गर्नुभएको छ कि गर्नुभएको छैन? फेरि ठग्नु होला नि फेरि। हजुर हजुर।
यहाँ के हुन्छ, इयरको यो कम्पाउन्ड एमाउन्ट लाग्छ नि, कम्पाउन्ड एमाउन्ट।
हजुर भन्नुहोस् त।
कम्पाउन्ड एमाउन्ट निकाल्नुपर्छ नि फर्स्ट इयरको, अनि केमा लाग्छ ए यो जोडेर tax after reducing amount plus principal यो।
बुझ्दै बुझेन कि तपाईँले कसरी, अलि जोडले भन्नु न खुलेर राम्रोसित। हेलो, अलि चर्को बोल्नु होला। र सी नम्बरको को कोले निकाल्नु भयो भन्नुहोस् त? सी नम्बरको निकाल्नु भएन कसैले पनि? यत्रो टाइम त नलाग्नु पर्ने हो। ल हेर्नुहोस्, अब जुन हेर्नुहोस् ट्याक्सबाट बचेको पैसा, ट्याक्स तिरिसके पछाडि जुन पैसा बचेको हुन्छ त्यो पैसाको अब के लाग्छ त? फेरि इन्ट्रेस्ट लाग्छ, इन्ट्रेस्ट जोडिन्छ यसमा। यो अब प्रिन्सिपलको काम गर्छ है। एमाउन्ट निकाल्नुहोस्, एमाउन्ट पहिला सुरुमा एमाउन्ट आफ्टर वान इयर कति हुन्छ? Amount after one year equal to rupee equal to principal plus CI deducing tax. किन डिड्युसिङ ट्याक्स गर्नु पर्यो? किनभने त्यो पैसा चक्रियमा लाग्दैन, ट्याक्स चाहिँ डिड्युस गरिसकेको हुन्छ हरेक महिना, मतलब हरेक वर्ष, हरेक वर्ष ट्याक्स तपाईँको लिइसकेको हुन्छ, त्यही भएर त्यसको चक्रिय ब्याज आउँदैन। अब तपाईँले प्रिन्सिपलमा 2 लाखमा कति जोड्नु पर्यो? 2 लाखमा तपाईँले यही 19,500 ए 475 जोड्नु पर्यो, 19,475 जोड्नु पर्यो। ठिक छ? एमाउन्ट आफ्टर वान इयर यो हो, which is principal for which is 2,19,475, 2,19,475 रुपियाँ, which is principal for next year. दोस्रो वर्षको लागि यो के हो त? प्रिन्सिपल हो है। पी इक्वल टु कति भयो त? रुपिज 2,19,475 भयो सेकेन्ड वर्षको लागि। ठिक छ? पी ड्यासले लेखे। Compound interest of second year, for second year भनेर लेखिदिँदा पनि हुन्छ। हेर्नुहोस्, यसरी अगाडि यहाँ तपाईँले फर सेकेन्ड इयर लेखिदिनु भयो भने माथि क्लियरली फर सेकेन्ड इयर यसरी क्लियरली लेखिदिनु भयो भने पी इक्वल टु यति भयो, कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु कति भयो त? 1 plus R by 200 को पावर 2T minus 1 हुन्छ। ठिक छ? त कम्पाउन्ड इन्ट्रेस्ट प्रिन्सिपल भनेको रुपिज 2,19,475 छ। 1 प्लस are, are भनेको त्यही छ, हेर्नुहोस् 10% नै हो रेट।
सर।
हजुर।
क्वेसनले त फेरि ऊ भनेको छ नि, त्रैमासिक चक्रिय ब्याज भनेको छ नि माथि क्वेसन।
ए त्यो त भुल्दै गएको, कस्तो भुल्दै गएको त्यो त।
एक वर्ष ठ्याक्कै एक वर्षपछि।
ठ्याक्कै एक वर्षपछि ब्याङ्कले नीति परिवर्तन गरी सोही ब्याज दरमा त्रैमासिक चक्रिय ब्याज दिने निर्णय गरेको छ।
त्यो
त्यसो भए हामीले यहाँ दोस्रो वर्षको लागि कम्पाउन्डेड के गर्नु पर्यो? क्वार्टरली गर्नु पर्यो।
क्वार्टरली फर्मुला लाउनु पर्यो।
है।
1 plus R by 400 power 40 minus 1 गर्नु पर्यो।
Compounded quarterly. कति निकाल्नु भयो? 2,19,475 इन्टु यो कति हुन्छ ल भन्नुहोस् त?
1.1038।
0.1038 है।
माइनस गर्नु।
12129 गरिदिए नि हुन्छ यसलाई है। धेरै लेखेन मैले, 129सम्म लेखिदिएँ। हेर्नुहोस्, त्यति लामो लेख्न पर्दैन। यहाँ तपाईँको कतिवटा नम्बर छ त्यतिवटा लेख्दै हुन्छ है। जतिवटा जिरो छ यहाँ, यो नम्बर भनेको जिरो मान्नुहोस्। जतिवटा जिरो हुन्छ त्यतिवटा यहाँ लेखिदिए हुन्छ, ठिक छ। पाँचवटा जिरो छ भने पाँचवटा लेखिदिए हुन्छ, अरू लेख्नु पर्दैन। पाँचवटा छन् भने मैले यो पनि हटाइदिएँ, पाँचैवटा लेखिदिन्छु, फरकै पर्दैन। हेर्नुहोस्, यतिले गर्नुहोस्, फरक पर्दैन तपाईँको, फरक पर्दैन है। पाँचवटा भन्दा बढी लेखेर त्यो फरक पर्नेवाला छैन। 219475 इन्टु 0.10381। अगाडिको सङ्ख्यामा त अलिकति पनि फरक पार्दैन। हेर्नुहोस्, 699 छ, 7 लेख्दै पनि हुन्छ यसलाई, ठिक छ। कम्पाउन्ड इन्ट्रेस्ट यति आयो। अब compound interest after deducing tax त्यो गरिदिनुहोस् त। डिड्युसिङ ट्याक्स, ट्याक्स चाहिँ कति हो? ट्याक्स पहिला निकालिदिनुहोस्। डाइरेक्ट पनि निकाल्न सक्नुपर्छ, हेर्नुहोस् डाइरेक्ट निकालिदिए हुन्छ।
सर नेपालीमा।
रुपिज नेपालीमा पनि लेखिदिउँ।
हजुर सर, यो उयो मात्रै यो।
ल ल, कर कट्टी गरेपछि पछिको चक्रिय ब्याज। है भन्नु होला, नजानेको अड्किनु भयो कहीँ भने भन्नु होला है, म लेखिदिन्छु। यो माइनस 5% अफ ट्याक्स त तपाईँको कति हुन्छ? 5% अफ रुपिज कसमा लाग्छ? यही इन्ट्रेस्टको पैसामा लाग्छ, 22,783.7।
सर, त्यो टोटल चाहिँ 21,643.81 आयो।
ए ल ठिक छ, ल ठिक छ। 1139.185 यति आएर अनि माइनस त्यो गर्नु पर्यो 22783.7, 21644। यही आएछ तपाईँको? यही आएको छ?
त्यही आएको छ सर, अलि 3 मात्रै भएको छ अलि हामीले कम सङ्ख्या राख्नाले त्यो मिस्टेक भयो।
ल हेर्नुहोस्, 21645, यहाँ पनि 21645। के त्यो डेसिमल पछाडिको नराखेर यस्तो भएको होइन यस्तो?
त्यही कारणले भएको हो, हामीले पुरै राखेनौँ नि।
ए ल ठिकै छ, केही हुँदैन। तपाईँले जे क्यालकुलेसन गर्नुभयो, जे देखाउनु भयो त्यही लेख्दा पनि हुन्छ है, त्यति मिस्टेक भएर ऊ हुँदैन, किनभने तपाईँले भ्यालु नै त्यही राख्नु भएको छ नि त। ल अब जाउँ तपाईँको डी नम्बरको करकट्टी गरी पहिलो र दोस्रो वर्षका ब्याज रकममा कति फरक छ पत्ता लगाउनुहोस्। डिफरेन्स गरिदिनुहोस्, आइहाल्छ है। डी नम्बरको डिफरेन्स गरिदिनुहोस्, आइहाल्छ।
सर यो क्वेसन चाहिँ सी नम्बरको।
सी नम्बरको के भन्नुभयो?
सी नम्बरको आन्सर र बी नम्बरको आन्सरलाई माइनस गऱ्यो भने आइहाल्छ।
त्यही हो, गर्ने नै त्यही हो। ल हेर्नुहोस्, डिफरेन्स होइन of second year interest and first year interest, दोस्रो वर्ष र दोस्रो वर्ष आएको ब्याज र पहिलो वर्ष आएको ब्याजमा फरक भनेर लेख्नु होला। Equal to rupees 21644.5 minus rupees पहिलो वर्षमा तपाईँको आएको छ 19,475, 19,475 रुपियाँ आएको छ। रुपिज कति हुन्छ? 21644.5 माइनस 19475।
2169.5।
ल डिफरेन्स यति आयो। अब तपाईँले के निकालिदिनुहोस्? कर कट्टी गरी पहिलो वर्षको र दोस्रो वर्षका ब्याज रकममा कति प्रतिशतले फरक परेछ हिसाब गरी गणना गर्नुहोस् है। अब यो जुन डिफरेन्स आएको छ त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गरिदिनुहोस्, ठिक छ। By what percentage the interest of the first year differ from the interest of the second year भनेको छ। त पर्सेन्टेज निकाल्ने हो त कसकोमा निकाल्ने पर्सेन्टेज? फर्स्ट इयरको कि सेकेन्ड इयरको?
के हुन्छ सेकेन्ड इयरको सर कम्पेयर गरेर फर्स्ट इयरको कति पर्सेन्टले सेकेन्ड इयरको के हुन्छ, सेकेन्ड इयरको कति पर्सेन्टले बढी फर्स्ट इयरभन्दा?
ल ठिक छ, त्यसरी गर्नुहोस्। त्यसो भए यी नम्बरको त्यसरी गर्नु होला। फर्स्ट इयर भन्दा सेकेन्ड इयरको कति पर्सेन्टले बढी छ हैन, फर्स्ट इयरको पर्सेन्टेजमा निकाल्नु पर्यो।
डिफरेन्स त यति हो, इन पर्सेन्ट तपाईँले निकालिदिनुहोस् कति हुन्छ। Difference by compound interest first year into 100%। Difference तपाईँको आइसकेको छ 2169.5। फर्स्ट इयरको इन्ट्रेस्ट हो 19,475 रुपियाँ इन्टु 100% गर्नुभयो भने कति आउँछ? 2169.5 divide by 19,475 into 100, 11.14 percentage आयो। 1399 छ, 14 बनाइदिएँ है, यति आयो। त्यसो भए तपाईँले यहाँ लेखिदिनु होला कि it differs by 11.114% भनेर। Percent of the interest of first year लेख्दा राम्रो हुन्छ, किनभने त्यो पर्सेन्टेज हामीले केमा निकालेको, पर्सेन्टेज निकाल्नको लागि जहिले पनि केमा निकालिएको हो पर्सेन्टेज त्यो चाहिन्छ है। यति पर्सेन्ट अफ भन्नुपर्छ। पर्सेन्टको मिनिङ 20% भन्यो भने आधा अधुरो हो, अफ भन्नुपर्छ। 20% कसको 20%, त्यो कुराले त धेरै फरक पार्छ। फर्स्ट इयरको इन्ट्रेस्टसँग 20% हो कि सेकेन्ड इयरको इन्ट्रेस्टसँग 20% हो, हैन? त त्यो कुरा तपाईँले क्लियरली तल मेन्सन गरिदिनु होला कि। ल हेर्नुहोस्, यहीँ लेखे after deducing tax the interest of first year differ from second year, differ from second year by 11.4 percentage, 14 होला, 11.14% of interest of first year क्या। हैन? यसलाई यसरी लानुस्, कपी कट गरे र यता तल लगाएर पेस्ट गरिदिएँ। ठिक छ, ल अर्को क्वेसनमा जाऊँ अब। यो क्वेसन ल भनिदिनुहोस् त, यो क्वेसन यो कति नम्बरको क्वेसन थियो? 6 नम्बरको क्वेसन हो है यो। वार्षिक चक्रीय ब्याज दरमा कुनै रकमको मिश्रधन 2 वर्ष र 3 वर्षमा क्रमशः रु 12,100 र रु 13,310 पुग्दछ भने वार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस् है। चक्रीय ब्याज पत्ता लगाउने सूत्र मैले यहीँ हाइलाइट गरिदिएँ। बी नम्बरको चक्रीय ब्याजको दर कति हुनुपर्छ भनेको छ। ल हेर्नुहोस्, 2 वर्षमा यति हुन्छ, 3 वर्षमा यति हुन्छ भने रेट पत्ता लगाइदिनुहोस्। त फर्मुला लगाइदिनुहोस् बी नम्बरको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला। यो चाहिँ मिश्रधन भनेको छ, कम्पाउन्ड एमाउन्टको फर्मुला लगाइदिनुहोस्। कम्पाउन्ड एमाउन्टको फर्मुला लगाइदिनुहोस्। CA equal to P 1 plus R by R by 100, compounded annually भनेको छ, आर बाई 100 हुन्छ। आर बाई 100 को पावर कति?
2 वर्षको। पहिला सुरुमा 2 वर्षको निकालेँ मैले, पावर टी लेखौँ सुरुमा, ठिक छ? P equal to rupees 12,010, 12,100 होइन? Time equal to 2 years र रेट चाहिँ थाहा छैन। कम्पाउन्ड एमाउन्ट भनेको तपाईँको दिएको छ कति?
सर, यहाँनिर दुईटाको दिएको छ कम्पाउन्ड अमाउन्ट, 2 वर्षको र 3 वर्षको। तपाईँले पी लेखिदिनु भएको छ कि त्यो अमाउन्ट हो?
ए, पी भनेको त पी नै हो।
सर, कहाँ त्यहाँ पी छ? त्यो त अमाउन्ट होइन। पी भने भयो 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 सर, भयो।
पी भनेको पी हो। पी भनेको पी नै हो।
तपाईँले ठिक छ सर, ठिक छ।
ल।
अब यो दुईटाको चाहिँ नि ठ्याक्क कम्बाइन गरिदियो भने हाम्रो रेट आउँछ।
डिभाइड गरिदियो, डिभाइड गरिदियो भने।
डिभाइड गरिदिने।
T equal to 3 years, compound amount equal to rupees 13,310, होइन? त we have भनेर लेखिदिनुहोस् यहाँ। We have भनेर यो फर्मुला लेखेर अनि 12,100 इक्वल टु के हुने भयो? P 1 plus R by 100को power 2 हुने भयो भने 13,310 इक्वल टु कति हुने भयो? P 1 plus R by 100को power 3 हुने भयो है। एउटालाई इक्वेसन 1 मानिदिनुहोस्, एउटालाई इक्वेसन 2 मानिदिनुहोस्। अब डिभाइड गरिदिनुहोस्। अब डिभाइड गरिदिनु भयो भने डिभाइडिङ 1 फ्रम 2, 1लाई डिभाइड गर्नु पर्यो फ्रम 2बाट। 13,310 माथि हुन्छ, 12,100 तल हुन्छ, होइन? पी र पी चाहिँ काटिन्छ।
1 plus R by 100 power T. T भने 1 मात्रै हुन्छ, त्यो 1 पनि लेखिरहनु।
1 प्लस are by 100को power
1 मात्रै हुन्छ।
3 डिभाइड बाई तपाईँले 2 पनि लेखिदिनुहोस्।
एकैचोटि लेख्दा नि भयो।
है। अब 3 माइनस 2 हुन्छ, पावर सब्ट्र्याक्सन हुन्छ, पावर 1 हुन्छ। अथवा तपाईँले 1 प्लस are by 100 पनि लेखिदिनुहोस्, डिभाइड गर्दाखेरि यो आयो भनेर। र यतापट्टि के गर्नुहोस्, फ्रेक्सनमै लेख्नु होला है। 13,310 डिभाइड बाई 12,100 फ्रेक्सनमै लेख्नु होला, 11 बाई 10। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यहाँ पावर 1 भइदिएको भए यहाँ तपाईँको पावर 2 आउँथ्यो, होइन? त हेर्नुहोस्, यदि यहाँ पावर 2 आएको छ भने तपाईँले यसलाई फ्रेक्सनमै लेख्नु होला। यहाँ तपाईँको जेनरली यस्तो आएको हुन्छ, 1 to 1 by 100, होइन? त फ्रेक्सनमै लेख्नुभयो भने 11 बाई 20, 11 बाई 10को तपाईँले स्क्वायर लेख्न पाउनुहुन्छ र यसरी डाइरेक्ट तपाईँले पावर काट्न पाइन्छ। हेर्नुहोस् है, कतिपय स्टुडेन्ट यहाँ पावर डाइरेक्ट
सर, त्यो पावर काट्न त मिल्दैन होला।
ल हेर्नुहोस् न, कम्पेरिङ गरेर लेखिदिनु,
पावर चाहिँ कम्पेरिङ गरिदिने हो, पावर चाहिँ काट्न
कम्पेरिङ गरेर लेखिदिनु होला है।
अब भयो 11 बाई 10 भयो, माइनस 1 भयो, इन्टु 100 भयो, अनि त्यो भयो भने सिधै 10 आउँछ। 1 बाई
कहिलेकाहीँ त्यस्तो क्वेसन पनि छन् है, त्यस्तो क्वेसन पनि छन्, त्यही भएर तपाईँले त्यो कुरा ख्याल गर्नु होला। जेनरली यो पावरमै हुन्छ, पावरमै आएकै हुन्छ त्यो। फ्रेक्सनमा हेर्दाखेरि ठ्याक्कै हेर्नुभयो भने त्यो कसै न कसैको पावर हुन्छ र त्यसरी तपाईँले कम्पेयर गरेर रेट निकाल्न सक्नुहुन्छ। 1 माइनस 11 बाई 10, यो नेगेटिभ हुन्छ सरी, यो यता जानुपर्छ। 11 by 10 minus 1 equal to R by 100।
1 by 10 into 100।
R equal to 10 आयो हैन, 10%।
सर त्यो एक एक स्टेप गर्नुभन्दा सिधै 100 लगाइदिए भइहाल्यो नि। 0 0 10।
ठिकै छ। ल, यसरी तपाईँको रेट आइसक्यो 10%। So the rate of compound interest is 10%। मूलधन कति हुनुपर्छ पत्ता लगाउनुहोस्। प्रिन्सिपल पी कति हुनुपर्छ, आर त्यहाँ पुट गरिदिनुहोस्, आइहाल्छ है। सी नम्बरको देयरफोर रेट is 10% लेखिदिनु होला।
आरको भ्यालु।
हेर्नुहोस्, एमाउन्ट, कम्पाउन्ड एमाउन्ट एउटा कुनै इक्वेसनबाट तपाईँले ऊ निकालिदिनुहोस्। Compound amount of 2 years. कति छ? 12,100। 12,100 पीको भ्यालु आइहाल्छ। आरको भ्यालु पुट गरिदिनुहोस् 10, आइ के आएन? पीको भ्यालु कति आउँछ भन्नुहोस् त? हन्ड्रेडै आउँछ क्या हो? हन्ड्रेडै आउँछ पीको भ्यालु। 12100 divide by
1.21।
100 हुँदैन।
1.21।
वान पोइन्ट कति हुन्छ? 21 हुन्छ।
हजुर, 1000 भयो, 10,000, 1 2 1।
ए, 12100 divide by 1.21।
10,000।
10,000 आउँछ, 10,000। ल, डी नम्बरमा जाउँ। Compare simple interest and quarterly compound interest for the sum for 1 year at the same rate of interest. Rate पनि सेम लगाउन पर्यो, प्रिन्सिपल पनि सेम लगाउनु पर्यो, हैन?
पिटिआर बाई
सिम्पल इन्ट्रेस्ट निकाल्न पर्यो र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न पर्यो। ल हेर्नुहोस्, simple interest equal to के हुन्छ?
PTR by 100।
एक वर्षको लागि निकाल्ने हो, पिटिआर बाई 100। सम तपाईँले त्यही 10,000 लगाउनुहोस्, टाइम एक वर्षको, रेट त्यही 10% बाई 100।
इन्टु 20।
दुईटा जिरो कट, 1000 रुपियाँ हुन्छ।
1000।
है, रुपिज 1000 रुपिज आउँछ। र अर्को के निकाल्नु छ? कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली निकाल्नु छ है।
Quarterly.
Same rate of interest. Compound interest compounded quarterly. यो चाहिँ तपाईँको CI equal to P 1 plus R by 400 को पावर 40 माइनस 1 हुन्छ। पी भनेको 10,000, 1 प्लस 10 बाई 400 को पावर 4 भयो, 4 इन्टु 1 4 भयो। टाइम भनेको एक वर्ष हो। र यो तपाईँले क्यालकुलेटरमा क्यालकुलेट गरेर निकालिदिनुहोस् त। त्यही आएको छ 0.5, चारवटा जिरो छ, त्यही भएर मैले चारैवटा लेखेँ, 1038। ठिक छ, कति आउने रहेछ त? 1038 रुपियाँ आउने रहेछ है। पछाडि 128 पनि छ।
ल, यो क्वेसनमा अब हेरौँ। 7, पेम्बाले दोर्जेलाई रु 2 लाख वार्षिक 16% ब्याज दरमा ऋण दियो, होइन? एक वर्ष 6 महिनाको अन्त्यमा, at the end of 1 year 6 month, प्रचलित सङ्केत अनुसार P 1 plus R by 400को 40ले के जनाउँछ भन्नुहोस् त? के जनाउँछ यसले? होइन, त्रैमासिक चक्रीय ब्याज।
त्रैमासिक मिश्रधन।
एमाउन्ट जनाउँछ, मिश्रधन है, त्रैमासिक मिश्रधन जनाउँछ है। त्यो पुरै लेख्नु होला, प्रचलित सङ्केत अनुसार ले, अनि त्यस पछाडि यो लेख्नु होला। बुझ्नुभयो? P 1 plus R by 400 को power 40 stands for compound amount, quarterly compound amount, compounded quarterly भने पनि हुन्छ।
त्रैमासिक चक्रिय मिश्रधन होइन सर?
त्रैमासिक चक्रिय पनि लेख्नुपर्छ है। ल, त्यसो भए बी नम्बरको भन्नुहोस् त। वार्षिक चक्रिय ब्याज अनुसार उसले कति ब्याज पाउँछ है? कम्पाउन्ड एनुअल इन्ट्रेस्ट अनुसार चक्रिय ब्याज, वार्षिक चक्रिय ब्याज अनुसार कति अमाउन्ट रिसिभ हुन्छ 2 लाखको 16%को दरले? टाइम चाहिँ 1.5 हो है। टाइम कति वर्ष हो यो? यो भनेको 1.5 इयर हो।
1.5 इयर।
कन्फ्युजन छ भने भन्नु होला है। 6 महिनाको कसरी 0.5 लेखे भन्ने कन्फ्युजन छ भने भन्नु होला है।
त्यसलाई फर्मुलामा लगे पनि हुन्छ नि, त्यसलाई त्यसको फर्मुला छुट्टै हुन्छ।
6 महिना भनेको आधी वर्ष हो।
त्यसो गरेर पनि हुन्छ, वान
आधी वर्ष भनेको 0.5 है। आधी भनेको 0.5, त्यसरी सम्झिनु होला।
अर्को फर्मुला लगे हुँदैन sir?
नम्बरको
P 1 plus R by 100 T 1 plus MR by 100 भन्ने।
हुन्छ, फर्मुलामा लगे पनि
एमआर बाई 1200।
अँ, त्यही हो।
हुन्छ, त्यो फर्मुला लगे पनि हुन्छ, हामीले सिधै 1.5 राख्दा पनि हुन्छ।
यो त किन फर्मुला लानु पर्यो? जति बुझ्न सकिन्छ, दिमागले जति सोच्न सकिन्छ, बुझ्न सकिन्छ, किन फर्मुला गर्नु पर्यो? 1 वर्ष 6 महिनालाई तपाईँले फर्मुला लाउनु पर्छ? 1.5 वर्षलाई पनि लाउनु पर्दैन है। 3 महिना यस्तो आयो, एक महिना आयो, 2 महिना आयो, यस्तो आयो भने बल्ल अलिकति त्यो लाउनु होला। 6 महिना, 6-6 महिनाको त वर्षै हुन्छ। 6 महिना भनेको आधी हो। आधी भनेको 1.5, डेढ, डेढ वर्ष भनेर बुझ्नुहोस्। डेढ भनेको यही 1.5 हो, होइन? डेढ भनेको 1.5 हो कि होइन? ल हेर्नुहोस्, भन्नु खोजेको कुरा चाहिँ तपाईँले फर्मुला चाहिँ कम युज गर्नुहोला, दिमागले गर्न सक्ने चाहिँ दिमागले गर्नुहोला। र मैले चाहिँ यसरी नै गराएको हुन्छु। अब तपाईँलाई यदि मैले ब्रिज कोर्समा भेटाएँ भने ब्रिज कोर्समा मैले प्राय फर्मुलाहरू चाहिँ कम उ गराउँछु। यति कन्सेप्चुअल्ली क्वेसन हिट गर्छ। यदि कन्सेप्ट छैन भने विद्यार्थीले गर्नै सक्दैन, इन्ट्रान्स क्र्याकै हुँदैन। फर्मुला चाहिँ केही हुँदैन फर्मुलाले। कन्सेप्ट छ भने क्र्याक मतलब क्वेसन गर्न सक्यो, नत्र सक्दैन। त्यस्तो किसिमको हुन्छ इन्ट्रान्स है। त्यस कारणले तपाईँले चाहिँ आफ्नो सिफ्टिङ गर्नु होला यताबाट, फर्मुलादेखि अब कन्सेप्चुअलीतिर जानु होला।
प्रब्लमलाई कसरी दिमागले सल्भ गर्ने। बी नम्बरको हेर्नुहोस्, वार्षिक चक्रिय ब्याज अनुसार उसले कति ब्याज पाउँछ त निकालिदिनुहोस्। Compound interest CI equal to P 1 plus R by 100 को पावर टी माइनस 1 यसरी ब्राकेटमा राखिदिनु होला। कति पैसा हो? 2 लाख हो। 1 प्लस are rate कति छ? 16% छ। टाइम कति वर्षको लागि? 1.5 इयर। टाइम भनेको 1.5 पुट गरिदिनु होला है, माइनस 1 भयो। ठिक छ, यस्तो खाले क्वेसन पनि गरियो जसमा टाइम भनेको 1.5 पनि छ पावरमा। हेर्नुहोस्, त्यहाँ नबिगार्नु होला, पावरमा ठ्याक्क ठ्याक्क राख्नु होला, क्यालकुलेटर लान पाउनुहुन्छ।
सो 49,871.64 आयो।
यो तपाईँले क्यालकुलेटरमा आफै गर्नु होला पनि, कहिलेकाहीँ अरूले गरेको हेर्दा हेर्दै पनि हामीले इक्जाममा डाइरेक्ट गर्दाखेरि बिग्रिन जान्छ। यो चाहिँ मैले पुरै गरिदिएँ, 1.249358 minus
Sir total 49,871.6।
64।
कति?
49,871।
871.647।
ल, 647 छ भने 64मा नरोक्नु होला, 65 लेखिदिनु होला। त्यसलाई राउन्ड अफ गर्दाखेरि पनि ध्यान दिनु होला। कम्पाउन्ड इन्ट्रेस्ट बीको आइसक्यो। सीमा how much semi annual compound interest will he receive? अर्धवार्षिक चक्रिय ब्याज कति हुन्छ?
Semi annual.
हेर्नुहोस्, compound interest semi annual 1 plus R by 200को power 2T minus 1 हुन्छ।
Minus 1। यसको पनि आयो
सर
हजुर।
51,942.4।
यो 1.5 राखेर र अनि अर्को फर्मुलाबाट गर्दाखेरि 690को फरक आउँदो रहेछ।
अर्को कुन फर्मुलाबाट गर्नुभयो?
690 रुपियाँको।
Sir MR by 1200।
A 1 plus MR by 1200 भन्नेको।
के हो त्यो फर्मुला? मैले त कहिले थाहा पाएन त्यो।
सर अहिले नयाँ दिएको छ, यो मन्थलाई भिन्नै राखिदिन्छ। सिआई
एमआर बाई 1200 के हो यो?
सर पहिला यस्तो
यस्तो ल, म सिआई भनेको सी अथवा सिए भनेको पी लेख्नु सर, म भनिदिन्छु नि त।
ए।
सिए बराबर P
CA equal to P
1 plus bracket bracket 1 plus आरका मुनि 100।
अर्का मुनि 100।
सर यो फर्मुला म टेलिग्राममा पठाइदिन्छु, त्यहाँ हेर्नुहोस् त।
पावर टी। पावर टी अनि 1 प्लस एमआरका अनि अर्को ब्राकेट 1 प्लस एमआरका मुनि 1200 होइन, त्यसै इन्टु त्यसैमा हो सर, त्यो बिग ब्राकेट लाउनै पर्दैन।
ए। बिग ब्राकेट लाग्नु परेन। 1 plus MR by 100।
Small.
MR by 1200।
1200।
ए बुझिए बुझिए, यो त तपाईँको खासमा त मैले कुरो बुझेँ।
कम्पाउन्ड अमाउन्ट भयो।
खासमा त 6 महिनामा त कम्पाउन्ड हुँदैन नि त, एक एक वर्षमा कम्पाउन्ड हुने हो। 6 महिनाको त तपाईँलाई सिम्पल इन्ट्रेस्ट मात्रै आउँछ।
Yes sir.
तर त्यसको चाहिँ यो ठिक छ, यो करेक्ट हो है, यो करेक्ट छ, यो यहाँबाट आएको करेक्ट हो। पावर 1.5 राख्दाखेरि मिल्दैन, ठ्याक्कै यही आउँदैन।
सर बात त एउटै हो नि होइन र?
यसको 50 560 आउँछ।
बात एउटै त्यो हो, तर फरक आइरहेको छ कि एन्सर चाहिँ।
सर।
690 रुपियाँको फरक आउँछ यतिमा।
हजुर हजुर, भन्नुहोस् त।
Excuse me sir.
हजुर, भन्नुहोस् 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 हजुर।
यो एमआर भन्ने महिना लाग्ने।
एमआर भनेको 21 महिना पनि हुन सक्छ।
टी अब एक वर्ष यता टीमै आयो के अरे, यम भनेको मन्थ इन्टु रेट हो।
ए।
मन्थ इन्टु रेट भनेको।
ल हेर्नुहोस्, यसको यो तरिकाले गर्नुहोस् न, यो तरिकाले गऱ्यो भने
कति वर्ष यता टीमा लेख्ने, अब मन्थ कति छ त्यति उता लेख्ने हो कि।
ल ठिक छ, हेर्नुहोस्, पहिला 2 लाखको तपाईँलाई सिम्पल इन्ट्रेस्ट आउँछ एक वर्षमा, होइन? सिम्पल इन्ट्रेस्ट आउँछ 2 लाखको पिटिआर बाई 100 तपाईँको इन्ट्रेस्ट आउँछ एक वर्षमा। र एमाउन्ट हुन्छ सेकेन्ड वर्षको लागि, यो प्रिन्सिपल हो सेकेन्ड वर्षको लागि एमाउन्ट भनेको पी प्लस I. तपाईँको हुन्छ P plus PTR by 100, P common लिँदाखेरि 1 plus TR by 100। Time भनेको एक वर्ष हो, त यहाँनिर एक वर्ष राखिदिनुहोस्। PR by 100, R by 100 भयो, एक वर्षको भयो यो, ठिक छ। मतलब यो प्रिन्सिपल भयो, दोस्रो वर्षको लागि यो प्रिन्सिपल भयो। अब 6 महिनामा कति इन्ट्रेस्ट आउँछ ल भनिदिनुहोस् मलाई। 6 महिनामा इन्ट्रेस्ट कति आउँछ भनिदिनुहोस् त। 6 महिनामा इन्ट्रेस्ट इन 6 महिनामा पी ड्यास इन्टु टाइम भनेको 1/2 इन्टु are by 100। यही हो, यही हो प्रिन्सिपल। हेर्नुहोस्, प्रिन्सिपल तपाईँको दोस्रो वर्षको लागि प्रिन्सिपल यो हो, हैन? दोस्रो वर्षको लागि प्रिन्सिपल यो हो, रेट are छ, अनि टाइम भनेको 6 महिना, 6 महिना भनेको आधी वर्ष हो, 1/2 राखे भनेपछि के भयो त? तपाईँको यो एमआर गर्दा पनि तपाईँको त्यही आउँछ है, 200 नै आउँछ। तपाईँको P dash equal to P 1 plus R by 100 into R by 200 हुने रहेछ हेर्नुहोस्। र तपाईँको पनि सेम त्यही हुन्छ, P 1 plus R by 100 को पावर यो 1 हो, 1 प्लस एम भनेको 6, are by 1200 गर्नुभयो भने 6 2 जा 12। त P 1 plus R by 100 1 plus R by 200 छ। त यो भनेको हेर्नुहोस् 1 बाई are by 200 भनेको
तपाईँले गर्दा त are by 200 मात्र त आयो सर, माथि 1 प्लस पनि छ।
यो इन्ट्रेस्ट चाहिँ तपाईँको के को हो? 6 महिनाको मात्रै हो क्या, 6 महिनाको मात्रै इन्ट्रेस्ट निकालेको हो। अब तपाईँको इन्ट्रेस्ट त एक वर्ष प्लस 6 महिनाको इन्ट्रेस्ट जोड्नु पर्यो नि त। यो मैले I dash निकालेको हो क्या, I dash. Total interest निकाल्नुहुन्छ भने इन्ट्रेस्ट एक वर्षको इन्ट्रेस्ट प्लस 6 महिनाको इन्ट्रेस्ट गर्नुहुन्छ हैन। त PR by 100 plus PR by 200 1 plus R by 100। PR PR common भयो, 100 पनि कमन आयो, 1 प्लस 1 बाई 2 1 प्लस are by 100 भयो।
यसलाई पनि मल्टिप्लाई गरेर हेरौँ, सेम आउँछ होला। P plus PR by 100, 1 plus R by 200 multiply गर्नुभयो भने P PR by 200, PR by 100, PR square by, यो त धेरै आयो, 100 इन्टु 200। यो पनि मल्टिप्लाई गरिदिनुहोस् यहाँ, 3 PR by 200 plus PR square by 100 into 200। यो दुइटा तिनटै जोड्दाखेरि 3 PR by 200 हुन्छ। यो दुइटा जोड्दाखेरि त हुन्छ 3 PR by 200, होइन त? यो तपाईँले माथि एमाउन्टको निकाल्नु भएको थियो, होइन? ल ठिक छ, तपाईँको करेक्ट छ। यो तपाईँको आयो एमाउन्ट। इन्ट्रेस्ट भनेको यही हुन्छ। हेर्नुहोस्, मैले इन्ट्रेस्ट मात्रै निकालेको छु, तपाईँको एमाउन्ट हो है। र इन्ट्रेस्ट हेर्नुहोस्, सेमै आएको छ। यो इन्ट्रेस्ट र यो इन्ट्रेस्ट सेम हो, होइन? तपाईँले त यहाँ कम्पाउन्ड एमाउन्टको फर्मुला लगाउनु भएको थियो सिए को, मैले यहाँ सिआई मात्रै लगाएको छु। यो र यो करेक्ट हो, तर यसबाट किन मिलेन 1.5 राख्दाखेरि?
सर, 600 चान्चुनको पुरै डिफ्रेन्स आइरहेछ 1.5 राख्दा।
ल ठिकै छ, त्यसो भए यसरी नमिल्दो रहेछ। Compound amount is equal to P 1 plus R by 100 को पावर T र 1 plus MR by 1200।
Sir, अब आउँछ, एक्ज्याक्ट बुकले दिएकै एन्सरै आउँछ।
है, तपाईँले चाहिँ अघि ठिकै भन्नुभयो रहेछ, मैले कुरै नबुझेर हो है। टाइमलाई म त 1.5। अब चाहिँ तपाईँले सिधै पुट गरिदिनुहोस्, मन्थलाई 6 पुट गरिदिनुहोस्, टाइमलाई 1 इयर पुट गरिदिनुहोस्। पी भनेको तपाईँको कति दिएको छ? 2 लाख दिएको छ। 1 प्लस 16 बाई 100 को पावर टी, टाइम भनेको 1 वर्ष, मन्थ पनि दिएको छ त्यहाँ 6 मन्थ तपाईँले पुट गरिदिनु होला। 2 लाख 1.16 1 प्लस 6 इन्टु 16 डिभाइड बाई 1200, 27 बाई 25 हुन्छ, 27 बाई 25 हुन्छ। 250 अनि 560 आउँछ।
अब compound interest is equal to compound interest CI is equal to compound amount minus principal गरिदिनुहोस्। 250560 minus P भनेको 2,50,560 हुन्छ, 50,560। ठिक छ। सी नम्बरमा how much semi annual compound interest will he receive? Semi एनुअलको लागि त्यो ठ्याक्कै छ है, तीनवटा सेमी एनुअल हुन्छन्, 6-6 महिनाको पिरियड तीनवटा हुन्छन्, त त्यो ठ्याक्कै छ, तपाईँले लगाइदिनु होला। टुटी टुटी फर्मुला नलगाउनु होला, सिधै पावर 3 लेखिदिनु होला। ठिक छ। सी नम्बरको सिधै पावर 3 लेखिदिनु होला अथवा 1.5 इन्टु 2 गरे पनि हुन्छ। 200 यसको चाहिँ तपाईँले 2 इन्टु 1.5 लेख्न पाउनुहुन्छ है, 2 इन्टु 1.5 लेख्न पाइन्छ यसमा। यसमा केही प्रब्लम आउँदैन, तपाईँले डाइरेक्ट 3 लेख्दा पनि हुन्छ यसमा है। पी भनेको 2 लाख, 1 प्लस are भनेको 16 बाई 200 को पावर 3 माइनस यहाँ 2t लगाइदिनुहोस्, सेमी एनुअल माइनस 1, 2 इन्टु 1.5 लेख्न पाइयो, 2 इन्टु 1.5। नत्र भने 6-6 महिना कतिवटा छन् त्यहाँ त्यो काउन्ट गरेर त्यही पावर लेखिदिनु होला। यो पावर भनेको नम्बर अफ 6 मन्थ हो क्या। जतिवटा 6-6 महिना थपिँदै जान्छ त्यतिवटा पावर बढ्दै जाने हो। एक वर्षमा दुईटा 6 महिना हुन्छ, त्यही भएर 2 आउँछ। 2 वर्षमा 4वटा हुन्छ, त्यही भएर 4 आउँछ, हैन? त्यसले just count the number of 6 month period, कतिवटा 6 महिनाका पिरियडहरू छन् त्यही काउन्ट गर्छ यसले। 6 महिनाभित्रमा एकचोटि कम्पाउन्ड हुन्छ, फेरि अर्को 6 महिनामा अर्कोचोटि कम्पाउन्ड हुन्छ, हो। त्यही भएर त्यसले चाहिँ नेक्स्टचोटि कम्पाउन्ड हुँदाको लागि एकचोटि पावर बढ्ने त्यसरी हो। पावर बढ्ने कारण 6-6 महिना थपिँदाखेरि हुन्छ। तपाईँले डाइरेक्ट 3 लेख्दै पनि मिल्छ है। यसमा चाहिँ 2 लाख यो गरिदिनुहोस् त, 1 प्लस 16 बाई 200 को पावर 2 इन्टु 1 3 लेखिदिनुहोस्। 1.259712 माइनस 1।
51942.4 आउँछ। हेर्नुहोस्, कम्पाउन्ड इन्ट्रेस्ट। डी नम्बरमा जाऊँ अब। Find the difference between semi annual compound interest and annual compound interest. Difference निकालिदिनु होला। कुन ब्याज प्रणाली अनुसार दोर्जेलाई ऋण लिन सुझाव दिनुहुन्छ, कारण दिनुहोस्। कुनमा धेरै ब्याज आउँदो रहेछ? Semi annual compound interest.
ब्याज धेरै त तल्लोमा आउँछ, तर उसलाई ऊ ऋण लानु छ नि त। ऋण लानु भयो भने हामीलाई जति सक्दो कम ब्याज तिर्नुमा लाने।
ए, ऋण लानु भनेको छ, ऋण लानको लागि जुन कम ब्याज हुन्छ त्यसमा लिनु पर्यो है।
सर।
हजुर।
मैले एउटा क्वेसन पठाएको छु, त्यो गरिदिनु न।
ल ल, कुन हो? यही हो?
हजुर।
यही तलको?
टाइम भयो सर।
टाइम नै भइसकेछ।
लाग्यो सर।
यो गरिदिनु अनि लिभ हुम्ला।
खै एकचोटि हेर्छु है। ल ल, यसमा भएछ। ल हेर्नुहोस्। The product of the present age of husband and wife is 2200. When the husband was as old as his wife at present, the sum of their ages will be 82. श्रीमान र श्रीमतीको हालको उमेरको गुणनफल 2200 छ। श्रीमानको उमेर हालको श्रीमतीको उमेर बराबर भएको भए। ल हेर्नुहोस्।
सर, XY equals to यो 22 भयो होइन?
एक्सवाई इक्वल टु यो 22 भयो। यो हस्बेन्ड हो, हस्बेन्डको husband age equal to x, Wife age equal to y है एट प्रेजेन्ट।
होइन हजुर। यहाँ देयरफोर हस्बेन्ड
प्रेजेन्टमा एक्स why equal to तपाईँको 2।
X plus y equal to 82, y equal 82, x equal to 82 minus y, अनि त्यसपछि वाइको भ्यालु त्यसमा राखिदियो भने आउँछ।
The sum of their ages will be 82 भनेको छ नि, त्यो चाहिँ यदि हस्बेन्डको एज why भएको भए, हस्बेन्डको एज यदि वाइ छ भने वाइफको एज कति होला? त्यो जोड्दाखेरि
यसको लागि त
वाइफको एज कति होला भन्नुहोस् त? हस्बेन्डको age present age of wife छ क्या, वाइफको अहिले प्रेजेन्ट एजमा कति छ? वाइ छ। त्यो चाहिँ हस्बेन्डको एज हुँदाखेरि वाइफको एज कति होला त्यहाँ?
सर त्यसको लागि यसमा अर्को राखिदिनु।
82 minus y। 82 minus y।
ल हेर्नुहोस्, लेट एक्स इयर्स एगो अथवा आफ्टर होला हैन, एगो और आफ्टर त्यो थाहा छैन हामीलाई। के इयर्स एगो भनौँ न, let k years ago husband generally हामी मान्छौँ अब उमेर ठुलो होला, वाइफको जति उमेर हुनको लागि let k years ago husband was, husband age equal to y हैन, husband age equal to present age of wife. बुझ्नुभयो?
बुझेँ सर।
त k years ago, k years ago
Y minus के
husband age कति होला त? हस्बेन्ड एज एक्स माइनस के होला, वाइफ एज कति होला? वाइ माइनस के होला।
हजुर।
हैन त हो, यो x minus k equal to y छ क्या
सर। अनि त्यसकोमा प्रेजेन्ट भयो
एक्स माइनस के भनेको नि वाइ हो क्या।
Yes sir.
बुझ्नुभयो? के इयर्स एगो जुन हस्बेन्डको एज थियो, त्यो चाहिँ प्रेजेन्ट एज अफ वाइफ हो, वाइफको प्रेजेन्ट एज हो। त्यसो भए त्यतिखेर एज हुन्छ K equal to X minus Y हुन्छ। हेर्नुहोस्, के को भ्यालु यहाँ लगेर राखिदिनुहोस्।
एक्स कपी पेस्ट भएछ।
के को ठाउँमा एक्स माइनस why लगाइदिनु भयो भने 82 हुन्छ, हेर्नुहोस्। ए, वाइफको एज, सरी, वाइफको एज, वाइफको एज कति होला?
82। एक्स वाइफको त
Y minus K.
Y minus K year.
Y minus के हुन्छ, गुड। इक्वल टु 82 हुन्छ है। Sum of their ages.
Y square minus Sir, अनि यसमा त तिनवटा भेरिएबल भयो त।
एजेस। तिनवटा भेरिएबल आयो।
पनि।
त्यो के को भ्यालु एक्स माइनस why राखिदिनुहोस् क्या।
के को भ्यालु आइसक्यो नि। X minus Y.
Two Y minus के को ठाउँमा एक्स माइनस why राखिदिनुहोस्।
हजुर, राख्नु पायो।
एक्स माइनस why राखिदिनुहोस्, होइन? Y plus Y two Y भयो। टु वाइ माइनस के आएको थियो यहाँ? Y plus why minus
sir, अनि भयो भयो।
Two Y minus X plus Y भयो। Three Y minus X equal to 82 भयो। ठिक छ, अब गर्न सक्नुहुन्छ जहाँसम्म मलाई लाग्छ। हेर्नुहोस्, दुईटा इक्वेसन सल्भ गर्न सक्नुहुन्छ है।
X is equal to 82 minus 3y भइसक्यो, अब आयो।
एउटा x y equal to 2200 एउटा यो इक्वेसन।
आयो आयो।
ल।
एक्सको भ्यालु आयो यहाँदेखि, अनि त्यसपछि त्यो एक्सको भ्यालु उता पुट गरिदियो भने फ्याक्टराइजेसन हुन्छ अनि आउँछ।
ल, अब तपाईँहरूको अर्को क्लास पनि होला। ल, अहिलेलाई यति नै। अब भोलि हामी नेक्स्ट च्याप्टर गर्छौँ। यसबाट के के बाँकी रह्यो र? दुईटा क्वेसन त बाँकी होला।
सर, त्यही छ, त्यो गर्न सकिन्छ होइन, सकेन भने पछि पछिल्लो राउन्ड गर्दा पनि भ्याइहालिन्छ।
गर्नु होला, ट्राई गर्नु होला। भोलि हामी नेक्स्ट च्याप्टर सुरु गर्छौँ है।
सर, अनि त्यसमा नि टाइप 1, टाइप 2 छ होइन, त्यो टाइपको गरिदिनु कि ठ्याक्रै ठ्याक्रै, नत्र एउटै टाइपको दुई तिनवटा क्वेसन हुन्छ, त्योभन्दा एउटा गरिदियो भने सिधै नि त्यसको आइडिया लिने त नि।
कसमा छ, केमा?
होइन, सब यो जुन तपाईँले बुक गरिरहनु भएको छ नि, यसमा नि अब 20-25वटा क्वेसन हुन्छ होइन, तर यसमा चाहिँ नि भिन्न भिन्न टाइपको अलग अलग क्वेसनहरू राखिदिएको छ नि त। त्यो अलग अलग टाइपको एउटा एउटा गरिदिनु भयो भने त्यो टाइपको अर्को क्वेसन त गर्नु पाइहालिन्छ नि भन्न खोजेँ।
ल, अब तपाईँलेहरूले चाहिँ त्यो सेटहरू चाहिँ प्र्याक्टिस गर्नु होला, नत्र एकचोटि हामी आउँछौँ क्या सेटमा। जब फागुनमा हाम्रो सेट राउन्ड हुन्छ, त्यस पछाडि हामी सेटै मात्रै गर्छौँ।
हस् सर, हस्। सर, अब डिप्रिसिएट नै गर्ने होइन, ग्रोथ एन्ड डिप्रिसिएट, अनि त्यसपछि मनी एक्सचेन्ज, अनि त्योभन्दा पछि लोवरको गर्ने, यो सिधाइदिइहाल्ने। Okay sir, bye bye.
ल।